मैच्याङ भाउजू आउनु भयो नि त, के भयो?
दिएको के त्यहाँ?
ए, म त किन अड्केर बसेको जस्तो लाग्यो कि, म डर लाग्यो नि म त, दाइ फेरि फर्क
त्यहाँनिर फोटो खिचौँ भनेर। वा, कस्तो दामी यार, उतापट्टि हाम्रो गुम्बा छ।
म त फेरि तर्सेँ कि फेरि दाइ नै फर्केर जानुभयो, फेरि के भयो जस्तो लाग्यो।
अब के गर्ने भने
बाँस काट्न आएको अवस्था। ल हामी चाहिँ अब यस्तो अप्ठ्यारो बाटोमा छ। हाई।
भैँसी लड्यो है माया
रोड्नु पुग्छ नि।
ओइ साँच्चै कोही हो? मेरो त आधै आएन त यार यस्तो।
ल मैच्याङजी।
मै तर्सेँ यार।
ल अब बिच बाटोमा अलपत्र भएको अवस्था, हामी चाहिँ अलि माथि आइपुगिसक्यो।
ल भाउजू लड्यो भने भाइरल हुन्छ यहाँ, खिचिराख्नु भने।
ल ल ल हट, लड्यो भने त सकभर नलडोस्, लड्यो भने त फेरि हामीलाई नै गाह्रो हुन्छ त अनि।
अझ बिस्तारै।
छेङ्गे भिसेन आरेक ल, त्यो घाँसहरू समाउँदै आउनु न।
आर्मी ट्रेनिङ हो नि त ओइ, समात्ने ठाउँ पनि केही छैन यार।
छिप्पिया कलिलो कस्तो काटे?
छिप्पी छिप्पी काट्नुपर्छ होला।
ल लड्न चाहिँ लडेन है, लड्न चाहिँ लडेन।
ओइ ओइ, अब त केमा समात्नु?
समातेको
ओ my God,
ल आइपुगिसक्यो अब, ल माथि आइपुगिसक्यो।
त्यही भएर माथिबाट आएको।
तपाईँलाई माथिबाट आउँ भनेको तपाईँले
गाह्रो रहेछ यार। ओ च्याङ्बा, अब चाहिँ मलाई थोरै समात्छु।
अब के त बाटो यस्तो छ भने के थाहा त अब हामीलाई।
किन?
ओ मलाई पुरै
ल गाइस अब चाहिँ खाजा पार्टी।
खाइन।
हेलो।
ल भन्नु।
ल भाउजू आउँदै हुनुहुन्छ उताबाट। ल
बाइकको ब्रेक खासै छैन यार गाइजहरू। के गर्ने होला यहाँनिर चाहिँ भन्छ रहेछ तर
ल मैच्याङ आउँदै हुनुहुन्छ, पछाडि पछाडि चाहिँ दाइ आउँदै हुनुहुन्छ। बाइक के भएछ?
यतातिर फोटो खिचौँ भनेर भन्छ।
सबै सबै काम सकिसकेपछि यसो मौसम हेरेर एक दिन अब छुट्टीको टाइम जस्तो अब मानौ न मिलाएर अस्ति तिमीहरू गएको थियो नि नाङ्गी डाँडा कहाँ अरे, त्यहाँ चाहिँ यसो चिसो चिसो बोकेर
अँ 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 राइट जानुपर्छ है, राइट जाने नि, ठ्याक्कै बाइक पनि लाने।
राइट जाने।
राइट। अनि त्यहाँ अब यसो के खाने पिकनिक जस्तो खाने हिसाबले
त्यही त, अब राइड बाइक लगेर जाने, राइड पनि जाने, भिडियो पनि गर्ने कि।
अब त्यो नवीन मामा पनि लैजाउँ, चारजना हुन्छ।
अनि खोइ काठमाडौँ साँच्चै काठमाडौँबाट पनि मान्छेहरू आउँछ भन्दै थियो कि त्यो ठाउँमा जानलाई। अनि अस्ति हामी गएको थियो नि त, अनि खोइ पछि हामी कुनै दिन यसो टाइम मिलाएर जान्छ होला भनेको थियो।
को आउनेछ?
अनि हामी पनि आउँछु त्यतिखेर भनिरहेको थियो कि धेरै त छैन, एक दुईजना हुन्छ होला।
को?
त्यो अब तपाईँहरूकै सब्सक्राइबरहरू हो,
अब हेरौँ न।
उनीहरू पनि बाइक लिएर आउँछ पो आयो भने चाहिँ। अब हेरौँ न के हुन्छ।
उयो गुम्बा चाहिँ दामी खिच्नु मन लाग्यो यार मलाई।
ल गाइस अहिले भने चाहिँ ऊ दाइ भाउजू पनि आइसक्यो।
अब
ल चाहिँ गाइसहरू, यहाँनिर चाहिँ देवानले पनि कुरेको रहेछ। यिनीहरूको दाजुभाइ के भएको भनेको त बिचरा कुरेर पो बसेको रहेछ, माया लाग्यो त।
गाइस को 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 ड्रिम बाइक हो भन्नु त, को कसको ड्रिम बाइक यो चाहिँ? मेरो पनि ड्रिम बाइक नै हो भनौँ न,
ल गाइसहरू, उताबाट पुग्नु छ, त्यो गुम्बाको तल पुग्नु छ हामीलाई चाहिँ होइन।
तर हेरौँ। अँ
अनि अहिले बाँस ल्याउँदा कतिको गाह्रो भयो?
गाह्रो भएन, के गाह्रो हुन, मलाई चाहिँ झर्छ कि भन्ने डर लागिरहेको थियो, तर ल ल ठिक छ ठिक छ।
त्यो त पुरा हल्का छ। अब यत्रो टुकटुक्रो भएको भए त मलाई नि सजिलो हुन्थ्यो, बाइकमा टक्क बाँध्नु हुन्थ्यो।
अँ यत्रो यत्रो भए त हामीले त दुई
अनि च्याङ्बा कस्तो भयो आजको दिन यार?
आजको दिनमा अब धेरै राम्रो भयो। अब सायद अब त्यो मामा चाहिँ नभएको भए अब
यार
गाह्रो हुन्थ्यो।
सायद अहिलेसम्म हामी त्यहीँ हुन्थ्यो होला।
त्यो मामा कस्तो।
अँ
अब अनुभव पनि थिएन, त्यो पनि बन्जर पनि भाँचे पो होइन।
बन्चरो पनि भएको थियो, त्यो चाहिँ भिडियो गर्न पाएन कि।
अब मामा एक्लैले काट्यो बिचरा सबै होइन। अब उसलाई चाहिँ अलिक काम गर्नलाई अनुभव छ नि त, अब त्यो काम गरिरहने मान्छे हो, त्यही भएर अब उहाँकै बाँस हो खासमा, त्यो बाँस चाहिँ झाङ चाहिँ उनीहरूकै हो। त्यही भएर अब हामीलाई थाहा छैन नि त बाँस कसको भनेर।
मामा आउनु भएर धेरै राम्रो भयो गाइजहरू।
अनि ल अब लागौँ।
ल अब घरमा गएर भेटौँ है साथीहरू। ल।